युनिभर्सिटीहरूलाई देखाउन साँच्चै हामीले चाहेका हौँ भने हामीले एउटा हिम्मत चाहिँ गर्नुपर्छ। धेरै अनावश्यक रूपमा पदाधिकारीहरू मात्र हामीले यो मात्रै पोस्ट पोजिसनहरू मात्र क्रिएट नगरिकन थोरै पोजिसन थोरै पोस्टमा चाहिँ धेरै काम हुन सक्ने गरिकन यो युनिभर्सिटी चाहिँ स्ट्यान्ड आउट गर्नुपर्छ जस्तो मलाई लाग्छ। फेरि पनि म यहाँ भन्न चाहन्छु, जुन मैले संशोधन आफैले राखेको पनि छु, कुलपतिलाई कार्यकारी प्रमुखको रूपमा हामी यसमा व्यवस्था गर्न आवश्यक देख्छु। किनभने यदि हामीले शिक्षाविद लिएर आइराखेका छौँ, ओपन कम्पिटिसनबाट ल्याउँदैछौँ, योग्यताहरू मजाले तोकेरै राखेका छौँ भनेपछि why not we give him the executive role, होइन, हिम अर हर, होइन, त्यो कार्यकारी प्रमुख बनाइदिउँ। र अहिले भर्खरै के कुरा आयो भने उपकुलपतिहरू आवश्यकता अनुसार थप्ने भन्ने कुरा पनि आयो। अब हामी उपकुलपति हटाउने भन्ने हामी छलफलमा गइरहेका छौँ। अब why do we need more than one vice chancellor? किनभने अहिले हामीले देखिराखेका छौँ युनिभर्सिटिजहरूमा नियुक्तिको लागि, पदको लागि कतिसम्मको राजनैतिक हस्तक्षेप हुने गरेको छ, राजनैतिक संरक्षण हुने गरेको छ। अब more than one vice chancellor हामीले क्रिएट गऱ्यौँ भने पछि फेरि त्यो भद्रगोललाई कसले सम्हाल्ने? अर्को एउटा कुरा, तोकिए बमोजिम अन्य पदाधिकारी थप्ने भनेको चाहिँ एकदमै त्यो ठुलो लुप होल्स प्ले गर्नको लागि भोलि हामीले खुल्ला ठाउँ राखिदिएको जस्तो हुन्छ। किनभने अहिले देखिरहेका छौँ त डिनको नियुक्ति पाउनको लागि, रजिस्ट्रारको नियुक्ति पाउनको लागि, विभिन्न यो युनिभर्सिटिजहरूका पोजिसनको नियुक्ति पाउनको लागि कुन हदसम्मको राजनैतिक खेलहरू खेलिरहेका छन्, भोलि यहाँ पनि नहोला भन्न सकिँदैन। अब यदि हामीले यो युनिभर्सिटीबाट साँच्चै केही सिकाउन खोजेका हौँ, अरू युनिभर्सिटीहरूलाई पनि हामीले शुद्धिकरण गर्ने एउटा पाठ पढाउन खोजेका हौँ भने चाहिँ अन्नेसेसरी पोजिसन्सहरूलाई कट अफ गरौँ। भोलि आवश्यकता भएमा फेरि यही सांसद हामीहरू बसेर गरौँला नि त। चल्दै नचल्ने भएछ र पाँचजनाले चल्दै नचल्ने स्थितिमा पुगेछ भने चलाउनका लागि त फेरि पनि बाटो खोज्न सकिन्छ। तर एउटा अहिले हामीले हिम्मत गर्नुपर्छ, अन्नेसेसरी पोजिसन्सहरू कट अफ गरौँ, थोरै पोजिसनमा बरु कार्यकारी रोलहरू दिउँ, होइन, एक्जिक्युटिभ रोल दिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। धेरै भाइस च्यान्सलर्स पोजिसन्समा त क्रिएट गरेर चाहिँ फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। यदि एकजना हामीले यहाँ अब भनौँ न, यो यही विधेयकमा चाहिँ एकजना मात्र उपकुलपति भनिएको छ, उसलाई दिएको रोल चाहिँ फेरि अरू थप उपकुलपतिहरू थपेर त काम छैन जस्तो लाग्छ। धेरै ठुलो रोल पनि देखिँदैन, धेरै जसो रजिस्ट्रारले नै ह्यान्डल गरिरहेको छ भने कुलपति एक्जिक्युटिभ रोलमा हुन्छन्, त्यसपछि रजिस्ट्रार हुन्छन्, त्यसपछि डिन अनि निर्देशक, प्रिन्सिपल पनि आवश्यक देखिएन। तोकिए बमोजिम पदाधिकारी राखिनु भनेको यो युनिभर्सिटीलाई पनि you can play whenever needed, जसले जसरी मन लाग्छ त्यसरी खेल्नको लागि खुला मैदान क्रिएट गर्नु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्छ। अनदर फाइनेन्सियल लोड थपिने भयो नि त, होइन। अब कुलपतिलाई हामीले शिक्षाविद भनेका छौँ, फेरि सेरेमोनियल मात्रै अधिकार दिएका छौँ, दीक्षान्त समारोहमा अध्यक्षता मात्र गर्नको लागि त शिक्षाविद किन चाहियो? प्रधानमन्त्रीले यसै पनि गरिराख्नु भएको छ त, थप सेवा सुविधा नलिकन त्यो कामको लागि। भनेपछि हामीले यदि डिफ्रेन्ट हामीले बनाउन खोजिरहेछौँ, शिक्षाविद ल्याएर कुलपति इमेजिन गरिरहेछौँ भने उहाँलाई नै एक्जिक्युटिभ रोल दियौँ भने आर्थिक भार पनि त्यहाँ घट्ने भयो, होइन? र त्यो चाहिँ लेसन लर्न हुने भयो क्या अरू युनिभर्सिटीको लागि। कुलपतिले नै एक्जिक्युटिभ रोल पर्फर्म गर्न सक्यो भने हामीले अन्य युनिभर्सिटीहरूमा पनि त्यसलाई रेप्लिकेट गर्न सक्छौँ कि भन्ने कुरा चाहिँ त्यसमा चाहिँ बहस सुरु गर्ने एउटा आधार बन्न सक्छ। र अर्को चाहिँ हामीले अब यो लिबरल आर्ट्सहरू पढाउने र यसका आङ्गिक, अघि बद्री मान्यज्यूले भनिसक्नु भएको छ, होइन, यो आङ्गिक कलेजहरू नगर्ने, सम्बन्धनहरू नदिने भनिसकेपछि केन्द्रीय कलेजको लागि मात्र त धेरै धेरैजना उपकुलपतिहरू फेरि किन चाहियो? धेरैजना, जति धेरै उपकुलपति थप्नुहुन्छ त्यति धेरै सेवा सुविधा भत्ता सबै थप्नु पर्यो नि त, होइन? त्यसले चाहिँ आर्थिक भार अनि त्यसपछि काम पनि नहुने, धेरै पदाधिकारी मात्र हुने, त्यो पोजिसनको लागि प्लेहरू सुरु हुने, त्यस्तो कामहरू हुनसक्छ। त्यही भएर यसलाई छरितो बनाऊ, थोरै अन्नेसेसरी पोजिसन्सहरू सबै कट अफ गरौँ, आवश्यक परेमा फेरि यसरी बसेर काम गर्न सकियो।